The lecture series.
KU lecture सिरिजमा स्वागत छ। म राजेन्द्र राज तिमिल्सिना। मैले काठमाडौँ विश्वविद्यालयको स्कुल अफ एजुकेसनबाट सन् 2023मा PhD सम्पन्न गरेको हुँ। त्यसैले मेरो आफ्नो PhD का अनुभवहरू काठमाडौँ विश्वविद्यालयमा कस्ता रहे त भन्ने बारेमा केही ज्ञान बाँडचुँड गर्न खोज्दैछु आजको यो श्रृङ्खलामा। खासमा म मानवशास्त्र पृष्ठभूमिको मान्छे हो, एन्थ्रोपोलोजीको। केही वर्ष त्रिचन्द्र कलेजमा पनि पढाएँ, त्यसपछि विभिन्न कलेजहरूमा मैले पढाएँ। पहिलो मैले मास्टर्स डिग्री एन्थ्रोपोलोजीमा गरेँ, त्यसपछि पब्लिक एडमिनिस्ट्रेसनमा गरेँ, त्यसपछि मास कम्युनिकेसन एन्ड जर्नलिजममा, त्यसै गरी LLB पनि मैले गरेको छु। पढ्ने मेरो एउटा मोहको विषय हो, पढाइमा मोह भएको मान्छे भनौँ न अहिलेलाई। अब यसै बीचमा कुसोड काठमाडौँ युनिभर्सिटी स्कुल अफ एजुकेसनमा 2012मा PhD को लागि इनरोलमेन्ट खुलेको रहेछ, एडमिसन। अनि मैले पनि दरखास्त दिएँ। त्यहाँ तीनवटा स्ट्रिम थिए त्यति बेला, एउटा एजुकेसनल लिडरसिप, अर्को डेभलपमेन्ट स्टडिज र अर्को करिकुलम एन्ड इन्स्ट्रक्सन। त्यसमा भर्ना हुनको लागि आवेदन गर्ने पूर्व योग्यता तोकिएकोमा कि एमफिल हुन पर्यो कि चाहिँ दुईवटा मास्टर्स डिग्री र थेसिस गरेको हुनु पर्यो भन्ने थियो। मेरो एमफिल त थिएन, तर मसँग दुईवटा मास्टर्स डिग्रीको आधारमा मैले दरखास्त हालेँ र डेभलपमेन्ट स्टडिज स्ट्रिममा 9 जना निस्किएकोमा मेरो 7औंमा प्रवेश परीक्षामा नाम निस्कियो र म भर्ना भएँ। आजको यो लेक्चर सिरिजलाई मैले तीन खण्डमा विभाजन गर्न खोज्दैछु। एउटा PhD भन्दा पहिलाको र त्यससँग सम्बन्धित पृष्ठभूमि बाँध्न खोज्दैछु। दोस्रो बीचमा मैले आफ्नो PhD थेसिसमा के के गरेँ त त्यो पृष्ठभूमिको आधारमा भनेर थेसिसभित्रको कुरा गर्छु। र तेस्रोमा PhD सकेको सन् 2023 नोभेम्बर 2 वर्ष बितिसक्यो। यस 2 वर्षको अवधिमा अथवा पोस्ट PhD मैले के गर्दैछु त भन्ने पनि यहाँनिर अवगत गराउँछु। सुरुमा पहिलो खण्ड PhD पहिलाको अवस्था। मैले अघि सुरुमा भने म मानवशास्त्री हुँ, मानवशास्त्रीय अध्ययन अनुसन्धान गर्दै आइराखेको छु। खास गरिकन सन् 1999 यता मानवशास्त्रीय विभिन्न अध्ययन अनुसन्धान, कहिले बेसिक रिसर्च कहिले एप्लाइड रिसर्चहरूमा मेरा एन्थ्रोपोलोजीका गुरुहरू प्रोफेसर डिलीराम दाहाल, प्रोफेसर लयप्रसाद उप्रेती लगायत विभिन्न प्राध्यापकहरूसँग मैले उहाँहरूको अन्तर्गत रहेर काम गर्ने मौका पाएको छु, अध्ययन गर्ने मौका पाएको छु। यसबीचमा म धौलागिरी जर्नल अफ सोसियोलोजी एन्थ्रोपोलोजीमा पनि संलग्न छु, जसमा डाक्टर मनबहादुर खत्री प्रधान सम्पादक हुनुहुन्छ। उहाँले 20 वर्ष अगाडिदेखि यो सुरु गर्नुभएको छ। यस्ता प्रक्रियाहरूमा म संलग्न हुँदै आएको छु एकातिर। अर्कोतिर प्राज्ञिक बाहेक व्यावसायिक हिसाबले हेर्दा म पत्रकार हुँ र टेलिभिजन पत्रकार 30 वर्षदेखि भनेको 2052 सालदेखि म नेपाल टेलिभिजनसँग सम्बद्ध छु। त्यहाँ म समाचार वाचन गर्छु, त्यहाँ म रिपोर्टिङ पनि गर्छु, सम्पादन गर्छु, कार्यक्रम सञ्चालन गर्छु। त्यो मेरो पेसा हो भने मेरो नसा चाहिँ पढाइ हो। त्यस अन्तर्गत म काठमाडौँ युनिभर्सिटी स्कुल अफ एजुकेसनमा भर्ना हुन आइपुगेँ। भर्ना भइसकेपछि विभिन्न सम्मेलनहरूमा मेरा पुराना प्रोफेसरहरू भेट हुनुभयो। एजुकेसनमा किन गएको, तपाईँ आर्ट्सको मान्छे, सोसियोलोजी एन्थ्रोपोलोजी संयुक्त विभाग थियो किर्तिपुरमा मैले पढ्दाखेरि 2052-54 को ब्याच हो। पढाइ चाहिँ 53-55मा, मैले 55मा सकेको, सन् 1999मा दीक्षित भएको। मलाई त्यहाँका गुरुहरूले सोध्नुभयो टियुमा र त्यसमा पनि आर्ट्समै गर्न पाएको भए भनेर भन्नुभएको थियो। तर मैले त्यो बेला खोज्दै जाँदा PhD in India भनेर काठमाडौँमा भएका कन्सल्टेन्सीहरूमा पनि हेरेँ अनि त्यस क्रममा बुझ्दै जाँदाखेरि कुसोडको PhD मलाई मन पर्यो र म भर्ना हुन आएँ। अब यति बेला फर्किएर हेर्दाखेरि एजुकेसनमा आर्ट्सको या अरू सोसल साइन्सको पनि पढाइ हुन्छ कि हुन्न भन्ने पनि हो। अनि बाहिरका प्रोफेसरहरू, मेरा पहिलाका प्राध्यापकहरू, पूर्व मेरा गुरुहरू भनौँ न, अब अहिले म यहाँ केयुमा चाहिँ नि म पूर्व विद्यार्थी भइसकेँ।
मैले त माइग्रेसन सर्टिफिकेट लिएर निस्किसकेको भएर म यहाँको पूर्व विद्यार्थी भएँ। त्यति बेला म केयुमा जोइन गर्दाखेरि टियुको पूर्व विद्यार्थी थिएँ। अब मेरा पुराना गुरुहरूलाई के लाग्दो रहेछ भने एजुकेसन भनेको त यो टिचिङ मेथोडोलोजी पढाउने होला, अनि खालि अब टिचिङ लर्निङ मेथड्सहरू मात्रै पढ्नको लागि के जोइन भएको होला भन्ने लाग्दो रहेछ बाहिरका मान्छेलाई। मैले 10 वर्ष पुरापुर यो काठमाडौँ विश्वविद्यालयमा सम्पन्न गरेर आफूलाई चित्त बुझ्दो किसिमले पिएचडी सम्पन्न गरिसकेपछि आज फर्केर हेर्दा मलाई कुनै पछुतो छैन कि सोसियल साइन्सका डिपार्टमेन्टहरूमा मलाई एजुकेसन सबभन्दा मन पर्यो। किनभने मैले सोसियोलोजी, एन्थ्रोपोलोजीमा एक प्रकारका थ्योरी, एक प्रकारका मेथोडोलोजी, एक प्रकारको फिलोसफी प्याराडाइम पढेको थिएँ, जुन मलाई अपुग थियो। मैले पढाइसकेँ, कतिपय मैले मास्टर्सका थेसिसहरू सुपरभिजन पनि गरेको थिएँ। अपुरो रहेछ भन्ने त्यति बेला थाहा पाएँ जति बेला मैले यहाँ फाउन्डेसन्स अफ एजुकेसन पढेँ। खास गरिकन मानव सभ्यताका कुराहरू जुन एन्थ्रोपोलोजीसँग अथवा सबै सामाजिक शास्त्रहरूसँग अपरिहार्य सम्बन्धित र आधारभूत विषय रहेछ। एउटा हिस्टोरिकल फाउन्डेसन, अर्को सोसियोलोजिकल फाउन्डेसन, अर्को साइकोलोजिकल फाउन्डेसन र फिलोसफिकल फाउन्डेसन, चारवटा फाउन्डेसन्स जुन विषयमा धेरै विद्यार्थीहरू पास हुन गाह्रो हुने विषय पनि रहेछ। धेरै मेहनत गर्नुपर्ने फिलोसफी थियोरीहरू त्यसमा आधारित हुँदा रहेछन्। त्यो पढिसक्दाखेरि छ्याङ्ग भयो, सोसियल साइन्सेसहरू अलमोस्ट अब बुझ्न सकिने अवस्थामा पुगेँ म भन्ने मलाई लाग्यो जब मैले फाउन्डेसन्स कोर्स गरेँ। अब त्यसपछि मैले सोचेँ, अब आज आएर फर्केर हेर्दाखेरि एजुकेसन भन्दैमा एजुकेसनकै या एजुकेसनल या टिचिङ मेथोडोलोजी मात्रै होइन पढाउने भन्ने आज आएर मलाई छ्याङ्ग किन भयो भने, अब जसरी कुसोडमा सबै सोसियल साइन्सेसको बेस जुन अघि मैले भने एउटा foundations of education means foundations of civilization, foundations of social साइन्सेसको रूपमा एउटा पाएँ। अर्को फिलोसफी जुन प्याराडाइमहरूमा रिगरसली पढाइन्छ यहाँ, त्यसबाट म लाभान्वित भएँ। तेस्रो मेथोडोलोजीमा त्यत्तिकै रगडियो भनौँ न। अनि त्यसो गर्दाखेरि मेथोडोलोजी, थियोरी, फिलोसफी तिनटैमा भइसकेपछि अब दृष्टि जुन चाहिने हो, डक्टर अफ फिलोसफी हुनुपर्ने, फिलोसफीको डक्टर हो नि त, doctor of philosophy in education मैले गरेको। त्यसमा अब हरेक विषयलाई फिलोसफाइज कसरी गर्ने त भन्ने मैले थाहा पाएँ। त्यसै गरी थियोरी र थेराइजेसनका डिफरेन्सेसहरू पनि मैले छुट्याउन सकेँ। थियोरी बिल्डिङ भनेर कति मान्छेहरू भ्रममा परेको, म थियोरिस्ट हो भन्दै हिँडेको पनि देखिन्छ, तर थेराइजेसन र थियोरी बिचमा फरक छ, कसरी हुन्छ भन्ने पनि थाहा भयो। र एउटा विश्व स्तरको भनौँ न ग्लोबल कन्टेक्स्टमा गएर बोल्न, लेख्न, बुझ्न, समस्याको समाधान खोज्न सक्ने भएको सन्दर्भमा आज म कुरा गर्दैछु। अब यो Kathmandu university school of education KUSOD, यसले विभिन्न स्ट्रिमहरू चलाएको छ। मैले पढ्दा अघि भनेका तिनवटा स्ट्रिम थिए भने आज 7वटा बनाइसकेको छ। स्टेम एजुकेसन भनेको छ, अनि त्यसपछि प्री स्कुलका कुराहरू छन्। अब अटिजमको जुन समस्या छ समाजमा, त्यस्ता शिक्षकहरू उत्पादन गर्ने कुरो छ। खालि शिक्षक मात्रै छैन, टिचिङ मेथोडोलोजी मात्रै पढाउने होइन, त्यसको फिलोसफिकल ग्राउन्ड के हो त, कसरी समस्या बुझ्ने, कसरी समस्या समाधान गर्ने भन्ने यहाँ पढाइ भइरहेको छ। त्यसलाई म एउटा कन्टेक्स्टमा जोडेर हेर्न चाहन्छु। कुसोड एजुकेसन यो आर्ट्स होइन, यो म्यानेजमेन्ट होइन, यो होइन भने पनि अब यदि हामीले विश्व परिवेशमा हेऱ्यौँ भने हामीले अब London school of economics and political science देख्छौँ। त्यसमा इकोनोमिक्स, लन्डन स्कुल अफ इकोनोमिक्सबाट मैले सोसियोलोजीमा, एन्थ्रोपोलोजीमा, फिलोसफीमा पिएचडी गरेको, मास्टर्स गरेको यस्तो मान्छेहरू हामी भेट्छौँ नि। भनेपछि इकोनोमिक्सको स्कुलमा अरू सबै सोसियल साइन्सेस पढाइ हुन्छ। एमआइटी भनेर भनिन्छ, त्यहाँ पनि सोसियोलोजी या सोसियल साइन्सेसहरू पढाइ हुन्छ। त्यसै गरी California institute of technology, Caltech भनिन्छ, त्यहाँ पनि सोसियल साइन्सेस पढाइन्छ। त्यसै गरी हार्वर्ड ल स्कुल भनेर भनिन्छ, ल मात्रै पढाइँदैन, त्यहाँ पनि सबै सोसियल साइन्सेसहरू विभिन्न पढाइन्छ। लन्डन बिजनेस स्कुल भनेर भनिन्छ, त्यहाँ पनि सोसियल साइन्सेस पढाइ हुन्छ। त्यसै गरी आइआइटी इन्डिया भन्यो भने आइआइटी टेक्नोलोजी हो नि त।
यी सबै कुरा गर्दाखेरि हामी सबै होलिस्टिकमा बाँधिएका छौँ। सारा नलेज एकत्रित कसरी गर्ने भन्ने सबैलाई चिन्ता छ। टुक्रिएर म आर्ट्स, म म्यानेजमेन्ट, म स्कुल, अब के भन्छ एजुकेसनको स्कुल या फ्याकल्टी मेरो फरक भन्ने छैन, होलिस्टिकमा आधारित छ। खालि एउटा फ्लेभर, पर्सपेक्टिभ कहाँनिर छ, डिपली जाने कहाँ छ भन्ने मात्रै हो। बाँकी त मान्छे यही हो, मान्छेको समाज संस्कृति यही हो, अनि यो मान्छेको चालचलन यही हो, यसका विकास प्रक्रियाहरू के के छन्, यसलाई कसरी व्यवस्थित गरिएको छ भनेर अध्ययन गर्ने हो। खासमा डिपमा गएर त्यो अध्ययन गरेर पहिला आफूले बुझ्ने, आफूलाई परिवर्तन गर्ने र समस्या आयो भने समस्याको समाधानको उपाय पत्ता लगाउने रहेछ यो पढाइ भनेको। खासमा पहिला त मैले पढ्दा र नपढ्दा, डिग्री लिँदा र नलिँदा फरक हुन पर्यो, त्यो अनुभूति हुन पर्यो। यदि डिग्री लिनुभन्दा पहिला र लिइसकेको अवस्थामा दीक्षान्त पछि पनि सोच, शैली, विचार, चिन्तन, प्रस्तुति केहीमा पनि परिवर्तन आएन भने त्यो डिग्री बेकार हो भन्ने निष्कर्ष छ मेरो आजको दिनमा फर्केर हेर्दाखेरि। म हिजो मैले के चिन्तन गर्थेँ, समाजलाई, व्यक्तिलाई, घटनालाई, प्रकृतिलाई, ब्रह्माण्डलाई मैले कसरी हेर्थेँ, अथवा मेरो वर्ल्ड भ्यूमा के परिवर्तन आयो त भनेर आज म फर्किएर हेर्दैछु। आफूलाई पनि स्वान्त सुखायका हिसाबले फर्केर हेर्दाखेरि परिवर्तन हुनुपर्ने रहेछ। पहिलो त यो अहिलेको हाम्रो एजुकेसन भनेको ट्रान्सफर्मेटिभ एजुकेसन, ट्रान्सफर्म हुनु पर्यो। हिजो र आज, बिफोर आफ्टर इफेक्ट देखिन पर्यो, अघि र पछि। त्यो रहेछ मेन कुरो। त्यस हिसाबले हेर्दा अहिले अब स्कुल कुन हो, कुन विधाको भन्ने रहेन। केमा हामी पढ्छौँ त्यसलाई होलिस्टिक अप्रोचमा त्यो विद्यार्थीलाई मेथोडोलोजीका हिसाबले, सिद्धान्तका हिसाबले, दर्शनका हिसाबले कति स्ट्रङ बनाइन्छ, मुख्य कुरो त्यो रहेछ। अब म थेसिसको खण्डमा प्रवेश गर्छु। थेसिस अनुसन्धानको लागि थेसिस लेख्नु अगाडिका पूर्वाधारका कुराहरू अघि भने। थेसिसमा मेरो थेसिसको टाइटल छ Vedic education towards feminization a Trishul ethnography. Ethnography भनेपछि यो मुख्यतया मानवशास्त्रीय पद्धतिमा पर्छ। यसमा मैले वैदिक एजुकेसन टुवर्ड्स फेमिनाइजेसन भनेपछि नारी शिक्षा, वैदिक शिक्षा नारीकरणतर्फ त्रिशूल परानुसन्धान भनेर मैले नामकरण इथ्नोग्राफीलाई पर प्लस अणु प्लस सन्धान भनेर व्याख्या गरेको छु यसमा। अब कुनै पनि थेसिस प्राज्ञिक अनुसन्धान गर्दाखेरि पहिला एउटा पृष्ठभूमिको कुरा गरिन्छ, कसरी भयो भनेर, कुन कन्टेक्स्टमा म यो रिसर्च गर्दैछु त, किन गर्नु आवश्यक पर्यो, के ज्ञानको खोजीका लागि अहिले भइराखेको ज्ञानले के कुरा दिएन र के कुरा खोज्दैछु भन्ने मैले सन्दर्भ ग्याप हेरेर एनालिसिस गरेर सुरु गरेँ। त्यसमा गर्दाखेरि मेरो आमाले, मेरो दिदीले, मेरा भाउजूले त्यो पुस्ताले वेद पढेन, गुरुकुल गएन, केटा मान्छेले मात्रै पढ्ने हो भनेर भनिन्थ्यो। आज परिवर्तन आयो, छात्राका गुरुकुल खुले भनेपछि नारीले अहिले वेद पढिराखेका छन् जसरी पुरुषले पढिराखेका छन्, छात्रका गुरुकुल जसरी चलिराखेका छन् त्यसै गरी छ, कतै समावेशी पनि खुलिराखेका छन्। भने यो परिवर्तन के हो त, किन आयो भन्ने मेरो मनमा प्रश्न आयो र मैले यो अनुसन्धान अगाडि बढाएँ। यो बढाउने क्रममा तीनवटा मुख्य पूर्वाधार थिए त्यहाँ। एउटा चाहिँ नि स्वस्फूर्त पुनर्जागरण, वैदिक शिक्षाको स्वस्फूर्त पुनर्जागरण एउटा, अर्को मेन स्ट्रिमिङ कन्भेन्सनल एजुकेसन, यस प्रकारका यो गुरुकुल, गुम्बा, मद्रसा जुन परम्परागत शिक्षा हुन् नेपालका, तिनीहरूलाई मूल प्रवाहीकरण गर्न शिक्षा मन्त्रालयले सन् 2009 देखि अभियान चलाएको छ। यसमा विश्वका दाताहरूको रकम समेत परिराखेको छ। भने तेस्रो चाहिँ नियो संस्कृताइजेसन, जुन 50को दशकमा संस्कृताइजेसन भन्ने थियोरी थियो एमएन श्रीनिवासको, यो सामाजिक सांस्कृतिक परिवर्तनले गर्दा त्यो अवस्थामा रहेन। अब तल्लो जातिले माथिल्लो जातिको लाइफस्टाइल कपी गर्दा सोसियल्ली अपवर्ड मोबिलिटी गर्ने भन्ने रहेन, किनभने प्रविधिले गर्दा अब सबै कुरा खुल्ला छन् एकातिर, अर्को समावेशीकरण छ, जातिपातिको विभेद छैन भनेपछि नलेजमा सबैको पहुँच पुग्ने भयो, सबै ठाउँमा सबैको पहुँच पुग्ने भयो, कानुनले विभेद गर्न पनि दिँदैन। भनेपछि यो नियो संस्कृताइजेसनको स्टेज हो भनेर मैले स्टेटमेन्ट अफ the problem बनाउँदै, रिसर्च ग्याप हेर्दै, अनि त्यसपछि यसको उद्देश्य कसरी आजको आधुनिक नेपालमा यो वैदिक शिक्षाको पुनर्जागरण भइराखेको छ त, पत्ता लगाउँछु भनेर मैले उद्देश्य राखेँ। त्यसमा ओभरआर्चिङ रिसर्च क्वेसन थियो, how has the process of the emergence of girls Vedic education in the context of Nepal भन्ने राखेर अरू चारवटा सब्सिडियरी रिसर्च क्वेसन राख्दै ती प्रश्नको उत्तर खोज्ने क्रममा गएँ। समय परिवर्तन हुँदै जाँदाखेरि कसरी सङ्घर्ष चलिरहेछ, महिलाले वेद पढ्न हुन्छ कि हुन्न भन्ने प्रश्न छ। अनि समाज विभाजित छ, वैदिक विद्वानहरू पनि विभाजित हुनुहुँदो रहेछ भन्ने मैले यहाँ भेटेँ। अनि त्यो क्रममा लिटरेचर रिभ्यू गर्दाखेरि 10,552वटा ऋग्वेदका मन्त्रमध्ये 423वटा मन्त्रका मन्त्रद्रष्टा महिला ऋषि रहेछन् भन्ने पत्ता लाग्यो। अनि साथसाथै त्यस क्रममा हेर्दाखेरि 33 जना ऋषिका ती मन्त्रद्रष्टा रहेछन् जसले यी सयौं मन्त्रहरू देखे, मन्त्रद्रष्टा रह भए उनीहरू भन्ने भेटियो। यस क्रममा मैले यो हेर्दाखेरि एउटा ओरिएन्टल पूर्वीय, अर्को अक्सिडेन्टल पाश्चात्य, अर्को नियो हिन्दुइजम पनि छ। अहिले हिन्दूका पछिल्ला गतिविधिहरू जुन छन् यो अहिले यो पहिलाको परम्परागत सनातन धर्मलाई इस्ट वेस्टसँग, पूर्व पश्चिमसँग फ्युजन गरेर अगाडि बढाइराखेको पनि देखिन्छ। पुर्ख्यौली धर्म पनि मान्नु पर्यो, आधुनिकता पनि मान्नु पर्यो भनेर भनेका छन् मान्छेहरू। अहिलेको परिवेशमा पुर्ख्यौली धर्मलाई मोडिफाई गर्दै, हल्का किसिमले मोडिफाई गर्दै समाज, संस्कृति, वातावरण, देश, काल, परिस्थिति अनुसार मानिसहरू अगाडि बढिराखेका छन्। आर्यावर्तको परिभाषा फेरिँदैछ भनेको छु मैले यहाँ। यो सन्दर्भमा मैले रिसर्च गर्दाखेरि मैले त्रिशूल, तीन प्रकारका त्रिशूल देखेँ। शूल भनेको पीडा, सफरिङ्स, आध्यात्मिक, आधिदैविक, आधिभौतिक, यो साङ्ख्यबाट ल्याएको। साथसाथै त्रिशूल अर्को पराविद्या, परा अपराविद्या र अपराविद्या, यो तिनवटा छ। अर्को छ ज्ञान शक्ति, क्रिया शक्ति र इच्छा शक्ति। यी तीन तीनवटा त्रिशूलको तीन खण्ड बनाएर मैले यी डेटाहरू विश्लेषण गरेँ। यो इथ्नोग्राफीमा प्रोलङ इन्गेजमेन्ट भन्छ, लामो समयसम्म फिल्डमा बसेर, जुन मैले कन्या गुरुकुलमा बसेर कन्याहरूको टिचिङ लर्निङ प्रोसेस हेरेँ र छात्राहरूको गुरुकुलमा कस्तो छ, छात्राहरूको गुरुकुलमा कस्तो छ, कस्तो प्रकारको पेडागोजी छ, कसरी पढाइ भइराखेको छ र के भिन्नता छ भनेर हेरेँ। यो हेर्ने क्रममा मैले यी तिनवटा तापलाई बाइनरी अपोजिसन भन्ने लेभी स्ट्रसको जुन एउटा फ्रेम छ कल्चरल एनालिसिसको, त्यसले समाधान गर्दैन भन्ने छ मेरो। ट्राइनरी हो यो, त्रिशूल भनेको ट्राइनरी पोजिसन हो यो। यो चाहिँ उहाँले कि राम्रो कि नराम्रो भन्नुहुन्छ लेभी स्ट्रसले, गुड अर ब्याड होइन नि, बिचमा पनि हुन्छ। दिन र रात हुन्छ भन्नुहुन्छ उहाँले, हाम्रो सन्ध्याकाल भन्ने छ नि त, नाइदर डे नर नाइट। त्यसै गरी मेल फिमेल भन्नुहुन्छ, अहिले थर्ड जेन्डर आयो नि त, उहाँको पालामा त्यो थिएन। यसरी सत्य परिवर्तन हुँदै गइराखेको छ, अन्टोलोजिकल सिफ्टिङ भइराखेको छ। त्यो कुरालाई मैले आफ्नो डेटामा यहाँ हेरेको छु र हेर्दै जाँदाखेरि, फिल्डमा जाँदाखेरि मुख्यतया तिनवटा कुरा भेटिए डेटाको च्याप्टरमा जाँदाखेरि। एकातिर मेथोडोलोजीमा मैले त्रिशूल प्याराडाइम बनाएँ, त्यसमा इथ्नोग्राफी गरेँ। अब त्यसपछि डेटाको कुरा गर्दाखेरि एउटा मन्त्रोच्चारण अन रेसिटेसन भन्ने मेरो पहिलो डेटा च्याप्टर छ। त्यसै गरी दोस्रोमा अन रिचुअल छ, कर्मकाण्डको विधि कसरी पढाइ भइराखेको छ त छात्राको गुरुकुलमा भन्ने छ। अर्को त्यहाँ हेर्दाखेरि छात्राहरू 4 दिन हरेक महिना अनुपस्थित हुने गरेको पाइयो र पछि पछि हुँदै जाँदाखेरि छात्राहरू हुर्किँदै जाँदा छात्रा पनि धेरै अनुपस्थित हुने त्यो 4 दिन, गुरुआमा पनि नहुने। भेटेपछि के हो त भन्दाखेरि मेन्स्ट्रुएसन रहेछ, रजस्वला भनेपछि अनमेन्स्ट्रुएसन भन्ने तेस्रो मेरो च्याप्टर छ। मैले यसरी उच्चारणमा के हो त, उच्चारण कसरी भइराखेको छ, त्यसको दार्शनिक पक्ष र व्यावहारिक पक्ष अनि प्रयोगको अवस्था त्यो हेरेको छु। त्यसै गरी रिचुअलको अवस्था, दैनिक कर्मकाण्ड कसरी भइराखेको छ भन्ने छ। त्यसै गरी मेन्स्ट्रुएसनले के असर पारेछ, खासमा मेन्स्ट्रुएसन के हो त, पूर्व र पश्चिममा के छ, कस्ता किसिमका विरोधाभास र अभ्यासहरू, प्रयोगहरू, चुनौतीहरू छन् भन्ने व्याख्या गरेको छु। अर्को मेरो च्याप्टर छ प्याराडक्स भनेको विरोधाभासहरू कस्ता छन्, मान्छेले भन्छ एउटा गर्छ एउटा, म यो सहयोग गर्छु, केटीले शिक्षा पाउनुपर्छ, समान हुनुपर्छ भन्छ, तर व्यवहारमा त्यो छ त, उसले घरमा छ त, संस्कृत शिक्षा पढ्नुपर्छ, छोरीलाई छोरालाई पढाउनुपर्छ भन्छ, आफ्नो छोराछोरीलाई पढाएको छ त। यस्ता विरोधाभासका कुराहरू मैले त्यहाँ तथ्याङ्क सङ्कलन गरेर राखेको छु। अर्को मेरो च्याप्टर छ नियो संस्कृताइजेसन भनेपछि यो अहिलेको स्थिति कसरी नियो संस्कृताइजेसनमा आएको छ त संस्कृताइजेसनबाट भन्ने मेरो च्याप्टर छ। यसरी हेर्दा अब आज सामाजिक सांस्कृतिक परिवर्तनको अवस्था यो नव उदारवादी अवस्थामा यसरी भइराखेको छ कि भोलि गएर समाजको एउटा पक्ष है, विभिन्न विभाजित छ नि त। जसरी आकाश विभाजित छ, पृथ्वी विभाजित छ, मानिस विभाजित छ, समूह विभाजित छ, मुण्ड मुण्ड बुद्धि छन्। मानिसलाई अब पुरुष पुरोहित होइन, महिला पुरोहित पनि चाहिएको छ। एक थरी महिलाले अहिले खोजिराख्नु भएको छ भनेपछि यो एउटा अर्थोपार्जनको व्यवस्था पनि भयो नि त। अहिले पैसाको महत्त्व बढ्दै गयो, पेसा व्यवसायको महत्त्व बढ्दै गयो, पैसा कसरी आर्जन गर्ने भन्दा एउटा पैसाको विषय पनि भएको छ। भोलिका दिनमा अब यसलाई एउटा व्यवसायको रूपमा विकास गर्न पाइन्छ भनेर पनि छात्राहरू यो शिक्षातर्फ आकर्षित भएका हुन् भनेर मैले देख्छु। यहाँ यी विषयलाई मैले चाहिँ यो थेसिसमा व्याख्या गरेको छु। यसो गर्ने क्रममा मैले भने त्रिशूल प्याराडाइम उपागम त मैले प्रयोग गरेँ साङ्ख्यबाट ल्याएर। त्यो डेटा जति सबैलाई मैले त्रिशूलमा राखेर फिटेको छु र साङ्ख्यबाट कसरी ल्याएँ भन्ने मैले व्याख्या गरेको छु। त्यो सँगसँगै इथ्नोग्राफी गरेँ र नियो संस्कृताइजेसन भन्ने थेरी गरेँ। भनेको theoretical contribution, methodological contribution, paradigmatical contribution, यिनीहरूको लागि मैले काम गरेँ र थेसिस मैले सन् 2023 को नोभेम्बरमा सम्पन्न गरेँ। यो सम्पन्न गर्दाखेरि काठमाडौँ युनिभर्सिटी स्कुल अफ एजुकेसनमा यी फिलोसफी, थेरी र मेथोडोलोजीमा व्यापक रूपमा काम गरियो र साथसाथै विभिन्न कन्फरेन्सहरूमा पेपर प्रेजेन्टेसन गर्ने अनि पेपर लेख्ने, कन्फरेन्स पेपर आर्टिकलहरू लेख्ने काम गरियो र यसरी मैले पिएचडी सकेँ। संक्षिप्तमा भन्नु पर्दाखेरि कसरी समाजमा वैदिक शिक्षा पुनर्जागृत भइराखेको छ र महिलाले पढिराखेका छन् भन्ने मेरो यो थेसिसको संक्षिप्त स्वरूप हो। अब पिएचडी सकेपछिको अवस्थाबारे चर्चा गरौँ। पिएचडी यत्तिकै घरमा राख्नलाई त होइन, एकपटक डिग्री सक्यो भित्तामा सर्टिफिकेट टाँसेर प्रमाणपत्र टाँसेर बस्ने त होइन। यो त पढाइमा मोह हुनेहरूले गर्ने हो। एमफिल पिएचडी भनेको पढाइमा मोह भएका, त्यसमा डुब्न सक्ने मान्छेका लागि हो। भनेपछि यो लाइफ लङ लर्निङ, पढेको पढै, अध्ययन गरेको गरे, ज्ञानको खोजी गरेको गरे, भनौँ न सिद्धि केही समयको लागि हुन्छ, क्षणिक हुन्छ सिद्धि। माने बुद्धि भनेको ज्ञान जीवन पर्यन्त हुन्छ। यो ज्ञानको खोजी अथाह छ, धेरै विस्तारित स्वरूपमा छ, यति छ भन्नै सकिँदैन, अपरिमित छ। अब मैले सन् 2023 मा यो पिएचडी सकिसकेपछि अध्ययन अनुसन्धान गर्ने काम हो। एउटा एप्लाइड, अर्को बेसिक, दुईटा रिसर्च, म दुईटैमा संलग्न छु। अघि सुरुमा मैले भने म टेलिभिजन कर्मी हुँ र अझै केही वर्ष मैले नेपाल टेलिभिजनमा काम गर्नु छ, तर नेपाल टेलिभिजनमा 5 सिफ्ट छन्, त्योमध्ये मैले नेपाल टेलिभिजनमा बिताउने भनेको 1 सिफ्ट हो, बाँकी चार सिफ्ट त मेरो छ नि त। 6 घन्टा 7 घन्टा मैले व्यतीत गरिसकेपछि अरू समय मेरो पढ्ने नै हो। त्यस क्रममा कोही प्राज्ञिक रिसर्च हुन्छ, जर्नलमा काम गर्ने, जर्नलको रिभ्यू गर्ने, सम्पादन गर्ने हुन्छ, विभिन्न किसिमका अध्ययन अनुसन्धान गर्ने हुन्छ। काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसनले जे पढायो, खास गरी क्वालिटेटिभ, क्वान्टिटेटिभ, मिक्स्ड तीनवटै मेथड्स पढायो, मेथोडोलोजीहरू, फिलोसफी पढायो, सबै भइसकेपछि आज ती तिनै प्रकारका जर्नल आर्टिकलहरू पढ्न सकिन्छ, रिभ्यू गर्न सकिन्छ, त्यो सक्षम बनाइदियो कुसोडले। त्यसकारणले ती तिनै प्रकारका जर्नलहरू विभिन्न देशबाट प्रतिष्ठित इन्डेक्स जर्नलहरू समेतले आर्टिकल रिभ्यूको लागि पठाउने लहर छ अनि समय मिलाएर पढेर रिभ्यू गरेर आफ्नो योगदान गरिराखेको छु। अर्को केही जर्नलमा म सम्पादकको रूपमा पनि छु, एडिटिङको काम गरिराखेको छु। दोस्रो, तेस्रो आफैले जर्नल आर्टिकल लेख्ने नयाँ नयाँ विषयमा त्यो पनि गरिराखेको छु। अर्को कन्फरेन्सहरूमा भाग लिने, कन्फरेन्समा फेरि आफ्ना रिसर्च पेपरहरू महिनै पछि वर्षै पछि ज्ञानको स्तर बढ्दै जान्छ, फराकिलो हुँदै जान्छ, नयाँ विषय आउँछन्, नयाँ दृष्टिकोण बन्छ अनि त्यो कुन कन्फरेन्सको थिम हो त्यसमा चाहिँ पत्र प्रस्तुतिकरण गर्ने। 23मा मैले पिएचडी सकिसकेपछि 24मा 7वटा कन्फरेन्स मैले एटेन्ड गरेँ, तीमध्ये 5वटा भौतिक उपस्थितिमा गरेँ, एसिया र युरोप गरेर। युरोपमा खास गरिकन वर्ल्ड फिलोसफी कङ्ग्रेसमा मैले पत्र पठाएँ, स्वीकृत भयो, निमन्त्रणा भयो र रोममा गएर मैले 110 देशका दार्शनिकहरूमध्ये नेपालको म एक्लो थिएँ, त्यहाँ गएर मैले प्रस्तुतिकरण गरेँ। यो खास गरी मेरो आफ्नो पिएचडी थेसिसमा कसरी ट्रुथ चेन्ज भयो त, सन् 1950, 60, 70 को दशकमा समाज कहाँ थियो, आज कहाँ छ? हिजो छोरीले वेद पढ्नु हुँदैन भनेर भनिन्थ्यो, आज छोरीले वेद पढिराखेका छन्। हिजो गायत्री मन्त्र अरूलाई सुनाउन हुँदैन भनेर भनिन्थ्यो, आज सुनाइन्छ। वैदिक शिक्षाको स्वस्फूर्त पुनर्जागरण कसरी भइराखेको छ त, र सत्य कसरी परिवर्तन, अन्टोलोजिकल सिफ्टिङ भनेर मैले पत्र पठाएँ। त्यहाँ प्रस्तुतिकरण पनि गरेँ, दुईवटा सेसनमा मैले चेयर पनि गरेँ। र त्यस क्रममा युरोप घुम्ने, आफ्नो ज्ञानको दायरा बढाउने अनि विश्वस्तरका दार्शनिकहरूसँग, दर्शनशास्त्रीहरूसँग साक्षात्कार कुराकानी गर्ने अवसर पनि मिल्यो। र अब सन् 2028मा जापानको टोकियोमा वर्ल्ड कङ्ग्रेस अफ फिलोसफी हुँदैछ। एकातिर युरोप र एसियामा खास गरी भारतका विभिन्न विश्वविद्यालयमा विभिन्न सङ्घ संस्थाले गरेका वैदिक अनि हाम्रो प्राच्य दर्शन सम्बन्धी सम्मेलनहरूमा आमन्त्रण भइराखेको छ। 24 पछि 25मा पनि मैले गरेँ नेपालमा भएका र भारतमा भएका अन्तर्राष्ट्रिय सम्मेलनहरूमा। अहिले पनि कनेक्सन छ। कति जर्नल आर्टिकलहरू रिभ्यू गर्नको लागि युरोप, अमेरिका र भारतबाट, नेपालबाट आउने गरेको छ र त्यो अध्ययन अनुसन्धानमा एकातिर छु भने अर्कोतिर कन्फरेन्सहरूमा भाग लिने क्रम पनि जारी छ। अब जापानमा एजुकेसन 17th Asian education conference त त्यहाँ पेपर पठाएको एक्सेप्ट भएर त्यहाँ पनि मैले प्रस्तुतिकरण गर्दैछु पत्र। अब त्यहाँ मैले आफ्नो नियो संस्कृताइजेसन जुन सिद्धान्त मैले विकास गरेको हो आफ्नो पिएचडीको क्रममा, त्यसलाई लगाएर यो ट्रान्सनेसनल एजुकेसन चाहिँ नि कसरी इस्ट वेस्ट फ्युजन भइराखेको छ त नेपालमा। यहाँ चाहिँ 58वटा कलेजमा विदेशका विभिन्न युनिभर्सिटीहरूको सम्बन्धन प्राप्त कलेजहरूमा 28,000 भन्दा बढी विद्यार्थी पढिराखेका छन् नेपाली विश्वविद्यालय बाहेक। भनेपछि त्यहाँ हाम्रो संस्कार संस्कृतिको पढाइ कस्तो छ अवस्था, फ्युजनको अवस्था कस्तो छ भनेर मैले आफ्नो थ्योरीलाई अब यो एसियन एजुकेसनल कन्फरेन्समा पनि मैले प्रस्तुतिकरण गर्दैछु। यो सँगसँगै मैले जुन प्याराडाइम पिएचडी थेसिसको क्रममा त्रिशूल प्याराडाइम बनाएको थिएँ त्यसलाई मेथोडोलोजीको रूपमा विकास गर्दैछु र आज आएर हेर्दा देशकाल परिस्थिति अनुसार मेथोडोलोजी, थियोरी, फिलोसफी चाहिँदो रहेछ भन्ने ज्ञान मैले प्राप्त गरेको छु। अन्तर्राष्ट्रिय सम्मेलनहरूमा जाँदाखेरि जस्तो कि यो 2024मा भएको रोमको वर्ल्ड कङ्ग्रेस अफ फिलोसफीमा त्यसको टाइटलै थियो फिलोसफिज अक्रस बाउन्ड्रिज। अनि त्यहाँ अब मूल धारका फिलोसफीहरू पढेर चिन्तन गरेर लगभग सकिसके अनि मेथोडोलोजी पनि सकिए। भनेपछि नयाँ नयाँ फिलोसफी, चिन्तन, थियोरी र मेथोडोलोजीको खोजी भइराखेको छ। त्यो कसरी प्रतिपादन गर्न सकिन्छ त, खास गरिकन आजको परिप्रेक्ष्यमा डेटाहरूमा आधारित भएर भन्ने पक्षमा अहिले म पिएचडी पछाडि लागिरहेको छु। र समग्रतामा आज फर्किएर हेर्दा मलाई यो स्कुल अफ एजुकेसनबाट समग्र सामाजिक शास्त्रको ज्ञान हासिल गर्ने मौका मिलेको छ। र आज फर्किएर हेर्दाखेरि यो अमेरिका, युरोप र अस्ट्रेलियाबाट फर्किएका गुरुहरूले नेपाली परिप्रेक्ष्यमा दिने यो शिक्षा छ, त्यसबाट म लाभान्वित भएको मैले अनुभव गरेको छु। मेरो पिएचडी अनुभव संक्षिप्तमा यति नै हो। हस्, धन्यवाद, नमस्कार।
The Lecture Series.